हेलो गुड मर्निङ सबैजनालाई। म भर्खरै उठ्दैछु होइन। आज मैले मुख पनि धोएको छैन, भर्खर उठ्ने बित्तिकै भिडियो बनाएको। ठ्याक्कै झुल्के घाम पनि डाँडामा झुल्किरहेछ है, भर्खरै झुल्किरहेछ। अनि यहाँ मेरो हिम्मतको कुनै सुतेको छ। आज म के गर्छु कसो गर्छु त्यो भिडियोमा देखिहाल्नुहुन्छ होइन। मेरो अब 1000 सब्सक्राइबर पुऱ्याउने भनेको 1000 सब्सक्राइबर पुगेको छैन। जसले भिडियो हेर्नुहुँदैछ होइन, एक सब्सक्राइब भए पनि गरिदिनु होला होइन। अनि आजको दिन कस्तो हुन्छ के हुन्छ त्यो भिडियोमा देख्नुहुन्छ। हिजो मेरो बर्थडे थियो होइन, 5 गतेको दिन, आज 6 गते छ। 6 गतेको भिडियो हो यो चाहिँ। अब यहाँ चाहिँ मेरो बुढी चाहिँ धमाधम हिजोको यहाँ धन्दाहरू गर्नुपर्ने भएको छ होइन, भाँडासाँडा मस्काउनु पर्ने भएको छ। हिजो अबेलासम्म चाहिँ हामी सेलिब्रेट गर्दै बसियो मेरो बर्थडे होइन, त्यही भएर। अनि अब म चाहिँ ब्रस गर्छु, ब्रस गरेपछि यसो खाजा नास्ता गर्छु। आज मेरो बुढीले खाना पकाउँछ होइन। मेरो प्लान चाहिँ के छ भन्दाखेरि आज म तरकारी चाहिँ पकाउँछु, म आफै टिपेर आफैले म तरकारी पकाउँछु भन्ने सोच गरेको छु। तरकारी म कस्तो पकाउँछु त्यो भिडियोमा हेर्नु होला। मेरो ब्रस गर्न थालेँ। हाम्रो मम्मी भाँडा धुँदैछ। हाम्रो मम्मीले कहिल्यै यो कालो यो चाहिँ छोडेन, यो स्वेटर चाहिँ अरू लाउनु हुँदैन कहिलेकाहीँ, यसो घर बस्दा भयो नि। अब मुख धोइयो, अब ब्रस गरियो, सबै अब मेरो कामहरू अब सुरु हुन्छ। अब खाजा खान लागेको यहाँनिर। बुढी तिमी खाजा नखाने?
म नखाने, म ल।
म खाजा खान सुरु गरेँ साथी हो।
ल कान्छ एकछिन। तपाईँहरू अचार आउने नि।
अचार अचार खान्छु म। मस्तले काँक्रा खाइने भयो गाइस, देख्न सक्नुहुन्छ है काँक्रा, आफ्नो बारीमा फलेको काँक्रा। बुढी कस्तो हो काँक्रा, मिठो छ?
दामी छ।
आज म मेरो फ्यामिलीलाई म आफ्नै तरिकाले तरकारी पकाउनु पर्नेछ। कस्तो पकाउँछु त्यो भिडियोमा देखिहाल्नुहुन्छ, कन्टिन्यू भिडियो चाहिँ हेर्नु होला। खाना चाहिँ तिमी पकाऊ बुढी, खाना पकाउनु अलिक मलाई अल्छी लाग्छ।
हस्,
तरकारी चाहिँ म आज मिहिनेत गरेर पकाउँछु, कस्तो हुँदो रहेछ।
दामी हुन्छ।
मेरो परेर मैले तरकारी पकाएको खासै खासै खाएको छैन, वर्षमा एकचोटि कुनै काहीँ हुन्छ होला होइन। तर यो वर्षको लागि त अब 2081मा त मैले पकाउनै पर्यो एकचोटि त तरकारी होइन। 2081मा एकचोटि तरकारी पकाएर खुवाउँछु मेरो सबै फ्यामिलीलाई, कस्तो लाग्दो रहेछ। म चाहिँ अहिले बारीमा तरकारी टिप्न जाँदैछु। आज सबैले मैले तरकारी पकाउँछ भनेर चाहिँ सबैजना मक्ख परेको छ होइन। भरे नमिठो भयो भने थाहा भइहाल्छ नि। भरे मैले पकाएको तरकारी मिठो नभएपछि सबैले काबु हुन्छ। तर म सक्दो कोसिस चाहिँ गर्छु होइन मिठो पकाउने, तर म लास्टै पिरो बनाइदिन्छु क्या, अनि सबै काबु हुन्छ। मेरो दसियाँ सुँगुर यहाँ छ है। अब यहाँ मैले रोपेको सुन्तला यत्रो छ है, यत्रो भइसकेको छ है, फलिरहेको छ है। यो पनि बिरुवा हो, यो भन्दा त यो धेरै ठुलो छ होइन, फलिरहेको छ। अब बारीमा अब भेन्डी रहेछ, कति सेला गर्नु अब यो खासै फलेको छैन है क्या हो पनि यहाँ रहेछ है। यस्तै टिप्ने हो, यस्तै पकाइदिने हो, भेन्डीको तरकारी पकाइदिन्छु आज मेरो फ्यामिलीलाई। अब म खोर्सानी चाहिँ दरै हाल्छु होइन, खोर्सानी चाहिँ मलाई धेरै हाल्ने मन छ। अब मम्मीले चाहिँ मलाई कराउँछ होला सायद, बुढीले त मन पराउँछ नै, केटाकेटीले पनि खान्छ नै। मैले रोपेको कागती हेर्नुहोस् गाइस, यत्रो ठुलो भइसकेको छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ बाजेहरूले रोपेको, यो मैले रोपेको कागती हो कि। अब यो पनि मैले टिप्नुपर्ने हुन्छ, एउटा दुइटा लानु पऱ्यो नि होइन। भेन्डीको बोट पनि लास्टै अल्गो रहेछ गाइस, कसरी टिप्नु हो। एक प्लास्टिक त भयो गाइस, के गर्नु, हामी बुढाबुढी मात्रै, अब हामी दुई तिनजना फ्यामिली होइन होइन, 7जना छ, कसरी पुर्याउनु। म त आज जिम्मेवारी लिइहालेँ, तनाव पो हुन थाल्यो त, तरकारी कसरी पुर्याउँछ होला मैले आज। भेन्डीले त हुन्छ छैन त हौ। म टिपेछु है गाइस भेन्डी धमाधम। सुन्तला देख्न सक्नुहुन्छ, सुन्तला पनि लर्किने छ। अब आफन्तहरूलाई पनि पछि पठाइदिउँला नि यो सुन्तला। यो भिडियो हेर्नु हुने को को हुनुहुन्छ, कसलाई सुन्तला मनपर्छ कमेन्ट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ बोडीहरू पनि फलिएको छ है, हेर्नु है कति लामो लामो बोडी फलेको टक्कसितले। अब यो खाने हो, एक दिन हामी अवश्य पनि खान्छौँ। अब म घरमा आउँदैछु चट्टसितले। अब बोडी के अरे यो उ लिएर भेन्डीहरू लिएर अब मेरो बुढीले यहाँ आगो बाल्दै होला। अब चट्ट यो काटकुट गर्छु, पकाउँछु। त्यसले हामीलाई पुग्दैन, के थप्नुपर्छ भन ल मलाई,
पर्दैन, पुग्छ।
पुग्छ होला? खै यति लिएको छु मैले, पुग्छ पुग्दैन।
गाइस, आज चाहिँ मेरो बुढाले यस्तो मिठो करी पकाएर खुवाउनुहुन्छ है, तरकारी। आज चाहिँ भेन्डी अनि क्याप्सिकम सिमीको रेसिपी बन्दैछ। आज चाहिँ मेरो बुढाले पकाउँदै हुनुहुन्छ है त। कस्तो बन्नेछ भिडियोमा हेरिहाल्नुहुनेछ, तपाईँहरूले कमेन्ट गर्नुहोला। खाना चाहिँ म आफै पकाउँछु। आज चाहिँ खाना मकैको खाना छ है गाइस।
नयाँ मकैको त्यो पनि होइन, बबाल हुन्छ नि त।
हजुर, एकदमै नयाँ मकैको भर्खरै पिसेर पकाउने खाना पनि एकदमै राम्रो हुन्छ। भिन्डी, चिप्ले भिन्डी, ओ my God.
चिप्ले भेन्डी र यो नयाँ मकैको भात त मुखमा लाउनु बित्तिकै सट्ट नचबाई निलिहाल्छ नि बुढी, सलक्कै पसिजान्छ होइन। ल मेरो भिडियो सिधै ल
ल
काट्नु सुरु गरेँ मैले। मेरो कटिङ यस्तै हुन्छ, मेरो आफ्नै स्टाइलको हुन्छ है बुढी, फेरि मेरो पकाउने स्टाइल पनि आफ्नै हुन्छ होइन।
हस्,
अब तिमी त अब रेसिपीको खतरै हो होइन, तर पनि अब म बुढीलाई यसो हेर्दा हेर्दै
ए यस्तो चाहिँ फ्याँक्नु है, यस्तोहरू
ल ल त्यो टुप्पा फाल्नु पऱ्यो, ल ल ल हुन्छ ल। यो भेट्नु पनि फाल्नु पर्छ पर्दैन, यो फाल्नु पऱ्यो, ल ल ल ल हुन्छ ल,
हेर्नु फाल्नुपर्छ नि। अनि मेरो बुढा
फाल्छु नि बुढी।
ल त्यो त फाल्नु न, अगाडिको एक अगाडिको त फाल्नै पर्छ क्या बुढा।
यो सानो कलिलोको त हुन्छ हौ बुढी, फाल्नै पर्छ। ल ल ल नतपाएर गाइज, हुन त म अब कहिलेकाहीँ एक्लै बस्दा पकाएर खान त खाएकै हो, तर आज विशेष मेरो फ्यामिली भएपछि त मैले खास त्यस्तो पकाएको पनि छैन। अब यो ठुलो काट्नु पर्ला, अलिक छिपिन लागेको छ कि क्या हो।
अलिक अलिक काट मजाकोहरू चाहिँ काट्नु नि, अलिक चिप्लो उयो भएकोहरू, तिनीहरू साह्रै यो छ नि त साह्रो।
ए ए हुन्छ हुन्छ। आफूले काटेको कटिङ देखेर आफूलाई मन पऱ्यो त गाइज, म पनि कटिङ मास्टर हुन्थेँ के हो भन्नु चाहिँ मिल्दैन कि मैले होइन, तर प्र्याक्टिस गर्दैछु जे होस्। ए गद्री मकै, गद्री मकै, गद्री मकै त सबैलाई नै मनपर्छ होला होइन। बारीको, पहाडको बारीको, त्यो पनि आफ्नै बारीको मकैको बास्ना सुँघ्दै कस्तो मिठो, खाँदा त झन् मिठो, कति गुलियो, कस्तो दामी है बुढी। सहरमा त्यो रोडको छेउमा बेचेको मकैभन्दा त्यो त कति मिठो मिठो आफ्नो गरेको त होइन, देख्नु सक्नुहुन्छ कि। अर्ग्यानिक भिडियो भनेको हाम्रो हुन्छ क्या गाइज, टोटल अर्ग्यानिक। मैले खोर्सानी पनि कटिङ गरिसकेको छु, अन्त अब टमाटर कटिङ गर्नु बाँकी छ। मैले प्याज पनि काटिसकेँ, अब खोर्सानी यो टमाटर पनि भइसक्यो, यो तरकारी पनि रेडी भइसक्यो होइन। अब
प्याज त त्यही हाल्दा पनि हुन्छ है।
लसुन पनि रेडी भइसक्यो, अब म पकाउनु गइरहेको छु।
औ त्यहाँ जिरा सबै त्यही छ।
ल सबै तरकारी रेडी भइसक्यो, अब म पकाउँछु होइन। जो धेरै गाह्रो रहेछ, अब बच्चाहरू पनि स्कुल जाने बेला भइसक्यो, ढिलो भइसक्यो। अब म धमाधम भिडियो देख्नु भन्दा नि पकाउनुपट्टि लागेँ गाइस। अब म तरकारी पकाउनु सुरु गरेँ गाइस।
गाइस, मेरो श्रीमानले फ्यामिलीको लागि यति धेरै मेहनत गर्नुहुँदैछ है। भरे हेर्नुहोस् मेरो बुढाले कसरी रेसिपी बनाउनुहुन्छ, हामी खाएर तपाईँहरूलाई देखाउनेछ। बुढा
अब म पकाउँछु आज, तर लेट भएर लास्टै टेन्सन भयो क्या।
गाह्रो भयो, बिस्तारै गर्नु नि।
मिठो पकाउने सोच थियो, अब समय गएपछि के चाहिँ गर्नु त। अब बच्चाहरू स्कुल जाने कुरा छ, फेरि के गर्नु बुढी, गाह्रो भयो। बुढीलाई एक दिन पालो दिउँ भनेको, त्यो पनि सोचेको मात्रै सोचाइ मात्रै भयो, त्यो पुरा नहुने भयो। एकचोटि चाहिँ
अनि
पालो दिनु पर्यो भनेको भएन,
अस्ति पनि
त्यो गर्ने
अनि अस्ति पनि पकाएर खुवाउनु भएको छ त देउले च्याउ
त्यो खुवाएँ नि, त्यो मलाई यो यस्तो तरकारी पकाएर खुवाउने सोच छ नि त।
अनि कुखुराको मासु अचार पिसेर अनि खानाहरू पकाएर खुवाउनु भएको छ त।
मलाई अझै बनाउने सोच थियो कि, त्यही भएर गर्नु खोजेको। आज समयले मेटो काटो प्रतीक्षा, केही कुरा प्रतीक्षा गर्दा समय कहिले आउँदैन। अब आफूले गर्दा यो समय छोडेको छोडेको गर्छ। समय भनेको खराब चिज रहेछ, समय कहिले पर्खिँदैन पनि।
समय आफूले मिलाउनु पर्छ। हुन्छ बुढा, टेन्सन नगर्नुहोस्।
ल है त गाइज, मैले सुरु गरेँ।
म बनाउँछु नि त।
हुन्छ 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 हुन्छ। हाम्रो टप पनि हुन्छ आज बुढी यो होइन। मेरो आफ्नै पारा छ गाई पकाउने। अब कुनै बेला चाहिँ म पनि एक्लै बस्दा पकाउनै पर्थ्यो होइन। अहिले पनि मेरो बुढी आउँछ र सबै थोक परिकार बनाएर मजाले खुवाउँछ होइन। खुसी पनि छु, धेरै ह्याप्पी छु म। अब त्यति बेलाको समयमा त म सिङ्गल थिएँ, अब अनि त्यही भएर ए यस्तो छ पारा है। मेरो पारा कस्तो छ तपाईँले देखिहाल्नुहुन्छ है गाई टमाटर। अब यस्तो परिकार पकाउन सिक्नु चाहिँ मेरै बुढीको भिडियो तपाईँहरूले हेर्नुपर्ने हुन्छ अब होइन। मेरो भिडियो हेरेर त त्यो खासै हुँदैन, त्यो चाहिँ खासमा मेरो इन्टरटेनमेन्ट। अनि मेरो आजको भ्लगमा चाहिँ खासमा मैले चाहिँ मेरो आफ्नो फ्यामिलीलाई चाहिँ आफ्नो हातले चट्ट तरकारी मिठो तरकारी यसो पकाएर खुवाउँ भन्ने सोच मनमा आयो, त्यही भएर हो होइन। बुढीलाई एकछिन भए पनि आज आफ्नो हातको पकाएर खुवाउँ भनेर सधैँभरि बुढीको हातको खाइन्छ। कहिलेकाहीँ बुढी नभएकोलाई आमाले पकाउनुहुन्छ, म्याक्सिमम् मेरो बुढीले पनि पकाउँछ। अल्छी नमानिकन हेर्नु होला गाइस, छोरा मान्छेको कुकिङ चलाउन पनि खासै आउँदैन हौ गाइस। बुढीलाई यसो सिकाइ माग्नु पर्ने अवस्था। मसला पिस्दैछु गाइस, मसला पिस्नु खासै आउँदैन, के मसला हाल्ने भनेर थाहा हुँदैन, तर मिठो नमिठो भन्ने कुरा भरे भिडियोमा देखिहाल्नुहुन्छ, मेरो फ्यामिलीहरूले रिभ्यू दिइहाल्नुहुन्छ। अब रियाक्सन कस्तो आउँदो रहेछ मैले पकाएको तरकारी मेरो फ्यामिलीले खाएपछि, विशेष मेरो बुढीले के भन्दो रहेछ भन्ने हो के, त्यो चाहिँ अब मैले हेर्न चाहेको छु। मसला पनि लगभग फाइनल भयो।
गाइस, मेरो बुढाले मसला अचार चाहिँ एकदमै मिहिन पिस्नुहुन्छ नि, फेरि क्यालेन्डरमा पिसेको जस्तो एकदमै राम्रो पिस्नुहुन्छ।
त्यसो भनेपछि त झन् मेरो पिस्नु पर्ने अवस्था हुन्छ बुढीले मेरो तारिफ गरेपछि होइन।
हो के, मैले खाएको छु। अब बाहिरको मान्छेले त खानु भएको छैन होला, तर मैले खाँदै आएको छु होइन। बनाउनु भएको छ मेरो बुढाले, मलाई धेरै नै मनपर्छ। बुढा मेहनत गर्नुपर्छ, प्रतीक्षाको फल मिठो हुन्छ।
म जे काम गर्छु त्यसमा मेहनत चाहिँ गर्छु नै गर्नु चाहिँ होइन, तर कस्तो हुँदो रहेछ आजको मेरो परिणाम भरे बुढीले भनिहाल्छ नि।
जे गर्नुहुन्छ मेरो बुढाले, जे काम पनि गर्नुहुन्छ पुरा गरेर देखाउनुहुन्छ कि, मलाई धेरै नै मनपर्छ मेरो बुढाको।
त्यो त मेरो पहिलेदेखिको आदतै हो होइन, काम गरेपछि चाहिँ कम्प्लिटै गर्ने भन्ने कुरा हुन्छ कि मेरो होइन। पिस्लेको मसला लाउँदैछु म, यो पिस्लेको मसला हो। नुन एड गर्नुपर्ने हुन्छ यहाँनिर। ए सायद यति भए त पुग्छ होला है बुढी, मेरो अन्दाजमा यतिले पुग्नुपर्ने हो।
बो बो
हल्का त अब बुढीलाई पनि सोध्नै पर्ने हुन्छ। अब मेरो बुढी हो खासमा, तर मेरो आफ्नो चाहनाले गर्दा
त्यो लगाउनु अनि मजाले घोलिन्छ, सबै लगाउनु।
पानी पनि नुन त मिलाउनु पऱ्यो, मसला लाग्नु पऱ्यो नि त। सबैतिर चलाउने यसरी चट्टसितले।
पानी थाल्नु त।
अब हेर्नुहोस् गाइस, अब तपाईँहरू कोही बोइसले हेर्नुहुँदैछ भने होइन, अब फ्यामिलीलाई खुसी बनाउनुहुन्छ भने यस्तो मसला नि घरिघरि यस्तो हाल्नुहोस् है, अलिक मिठो टेस्ट आउँछ होइन। जे पनि अब हाम्रो फ्यामिलीहरूले बुढीहरूले आफ्नो घरको अब जहिले पनि खाना बनाइराख्नु भने मिठो बनाइहाल्छ होइन, तर हामी जस्तो केटाले कहिलेकाहीँ रहर गरियो भने यस्तो मसला नै हाल्नुपर्छ, अलिक टेस्ट आउँछ। त्यो कुरा चाहिँ दिमाग लाउनु। ए तरकारी चाहिँ फाइनली गाइस पाकिसकेको छ होइन, देख्न सक्नुहुन्छ यहाँनिर तरकारी पाकिसकेको छ। ओ my God, खतरा नुन लागेको छ। अब मेरो फ्यामिलीको रियाक्सन मात्रै हेर्न बाँकी छ होइन, कस्तो हुन्छ। अब म यसलाई उचाल्छु मेरो ए ल यहाँ राखेको छु। पस्किनु चाहिँ अब बुढीले पस्किन्छ, कस्तो तरकारी बनेको छ भन्ने कुरा अब भरे खाएपछि थाहा हुन्छ। यही हो तरकारी चाहिँ गाइस। ल बुढी, खाना तरकारी तिमीले पस्किने काम होइन।
हजुर हस्।
अब ल कस्तो छ यसै मैले पकाएको तरकारी?
दामी छ बाबा।
दामी छ। कान्छा कस्तो छ मैले पकाएको तरकारी?
मिठो बाबा।
कस्तो छ मम्मी मैले पकाएको तरकारी?
मिठो छ।
मिठो हुँदो रहेछ मैले पकाएको नि तरकारी।
मिठो छ त।
कस्तो छ कान्छी?
मिठो छ बाबा।
कस्तो छ किसा?
मिठो छ
मैले पकाएको मिठो भएछ है। अब म पनि खान्छु होइन, म बुढीसँग उता गएर खान्छु, यहाँ धुवा भएर हामी बाहिर खान्छौँ। अब कस्तो हुन्छ रियाक्सन उहाँको देखिहाल्नुहुन्छ। बुढाबुढी पनि खान गइरहेको छौँ होइन। अब कस्तो हुँदो रहेछ रियाक्सन भन्ने कुरा मेरो बुढीले खाएपछि थाहा हुन्छ।
फर्स्ट प्राइड मेरो श्रीमानलाई, मेरो बुढालाई।
पहिलो खाना अब मैले बनाएको त आफूलाई मिठो लागि नै हाल्छ, आफ्नै तरिकाले बनाएको।
अब
अब मेरो बुढीले खाएको म हेर्छु। म पहिले फर्स्ट मेरो खुवाउँछु है, मेरो बुढीलाई मेरो भाग खुवाउँछु। कस्तो हुँदो रहेछ मेरो बुढीले रियाक्सन दिइहाल्छ।
दामी छ। Oh my God.
हो र मैले पकाउनु दामी हुँदो रहेछ।
हो, मलाई खुर्सानी मनपर्छ होइन, खुर्सानी पनि मजाले लागेछ, नुन पनि मजाले लागेछ, टमाटर मसला सबै मजाले लागिरहेछ।
हो हो, यति भए म सफल भएँ आजको भिडियोमा।
हजुर होइन, मिठो छ। पहिला पनि मैले खाएको हो होइन, अहिले पनि खाएँ, मिठो छ।
मलाई कम्प्लिटली तरकारी पकाएर खुवाउने मन थियो कि होइन, त्यो मेरो आज इच्छा पुरा भयो फाइनली गाइज। तपाईँले पनि कहिलेकाहीँ आफ्नो फ्यामिलीलाई पनि त्यसरी दिनु होला होइन। कहिलेकाहीँ यो पनि सानो सानो कुराहरूले पनि मान्छेलाई खुसी दिलाउन सक्छ होइन, ठुलै कुरा दिनुपर्छ भन्ने छैन होइन।
त्यही त,
आज मैले भेन्डीको तरकारी पकाएर फ्यामिलीलाई खुवाएँ।
मान्छेलाई ठुलो कुरा दिएर खुसी भन्दा सानो कुरा दिनुहोस्, त्यसमै खुसी हुन्छ।
हो त्यही हो, आज म सफल भएँ नि त तरकारीमा, कम्प्लिटली सफल बनेँ, 100मा 100 पाएँ।
100मा 100।
धन्यवाद। अब म खाना धमाधम खान्छु, भरे भिडियोमा भेटौँ ल। मेरो बुढीले बनाएको यो बदामको अचार कस्तो बबाल छ भने देख्न सक्नुहुन्छ है। म कहिले भुल्न सक्दिनँ यो बदामको अचार, लास्ट दामी बनाएको छ। बुढी बदामको अचार पनि खाऊ ल। कम्प्लिट हाम्रो खाना भनेको अर्ग्यानिक छ, आफ्नै बारी।
गाइस बुढा धन्यवाद, आज तरकारी पकाएर खुवाउनु भएकोमा।
हजुर
यस्तो मिठो भयो कि कराही पनि यहाँको पनि खाएँ सकेँ, मेरो भाग पनि तरकारी नभएर यसो नखाएको।
मिठो हो बुढी, कन्ती चाट्यौ त तिमीले त।
दामी भयो,
पहिले कन्ती चाट्दैन थियो मेरो बुढीले त, आज कन्ती चाटिदियो। ल म चाहिँ 100% सक्सेसफुल भएछु है गाइज।
दामी भयो।
उब्रिन्छ र भात।
भात यति छ
अब दिउँसो भइसक्यो, अब यहाँनिर हामी कुन
त्यो केटीले पुग्यो यहाँ घर पछाडि पनि खाने, त्यो केटी दुई खाँदो रहेछ। घर पछाडि भुन्टेहरू पनि छ नि।
ल ल काँक्रा, आफ्नै घरमा फले काँक्रा, ल हेर्नुहोस् त है। यी त्यो पनि घर यहीँ छ है, यहीँ काँक्रा फलेको छ है।
कुखुराले खसाइदिएर कति
ए
एउटा होइन,
हेर्छ।
एउटा खाने कि दुइटा खाने मम्मी? ल भन्नु ल।
केटी नै छ होइन,
दुइटा छ,
दुईवटा छ।
दुइटै ल्याउ न पुग्छ, दुइटै ल्याउ न, त्यो केटीले टिप्छ क्या।
सेम छ त्यो। ल ल सौ काँक्रा यी आज दिउँसोको खाजा, हाम्रो
अघि बिहानको खाना देखिहाल्नुभयो। अब आज चाहिँ काँक्रा, दिउँसोको काँक्रा मम्मीले रोप्नु भएको फलिरहेको छ, अझै पनि छ अरूतिर, अरू बारीतिर पनि।
दिउँसोको खाजा बारीभरि पनि छ नि, छन् त होइन, तर घर नजिक आज खाने भने घाम चर्को छ।
हजुर
अब जाउँ भने उता जाउँ भने देख्छ यस्तो चर्को घाम छ, अनि त्यही भएर हो कि। अब हामी काँक्रा खान्छौँ चट्टसितले, त्यो भिडियोमा देख्नुहुन्छ। भरे हामी अब यहाँदेखि उता के गर्छौँ त्यो पनि भिडियोमा देख्नुहुन्छ। बेलुकासम्म के हुन्छ यसको पुरा भिडियो तपाईँहरूले देख्न पाउनुहुन्छ आज।
मम्मी खोर्सानी नपिसौँ है, मलाई खोर्सानी खाने मनै छैन अहिले।
ल
हो र आज मैले तरकारी पकाएकोले हो।
होइन
आज मैले तरकारीमा बबालै खोर्सानी हालेको थिएँ।
त्यो दिनमा हामीलाई घोटिदिएको अलिअलि होला, त्यही नुन घोट न।
त्यही खाउँ है मम्मी।
ल छैन नुन खोर्सानी सकिएको, खाइसक्यो।
हस् हुन्छ,
ल ल खाउँ ल, खान त सबै खान्छ, खाइदिउँ न खाइदिउँ, बारी बारी म ल्याउँछु, खाइसक्यो भने ल्याइदिन्छु म। ल अर्को,
म त यो सबै खाइहाल्छु त बुढा।
ल खाइसक्यो भने अर्को ल्याउँला नि त, के भयो त नि। यो हाम्रो सानीहरू भोकाइसक्यो।
भन न, घर पछाडि देखाउ न भिडियो बनाऊ,
आउ सानी,
घर पछाडि पनि छ, जाउँ जाउँ।
त्यो भुन्टे काँक्राहरू देखाउ न।
काँक्रा त हाम्रो कति हो कति नै।
छनु चाहिँ छ होइन, छ।
ओह ओह ओह, यो त अर्कै खालको छ नि फेरि यो त है,
हेर्नु गाई, काँक्रा जस्तो पनि लाग्दैन होला है तपाईँहरूलाई, कुबिनो जस्तो लाग्छ होला, तर होइन, यो काँक्रै हो।
फाल्टै जातको। यहाँ हेरौँ न अर्को यो खालको पनि छ है, डल्ले खालको पुरै।
मैले यहाँको काँक्रा खानु मन थियो कि बुढाले नखाऊ बुढी भन्नुभयो, त्यही भएर मैले
अनि हाम्रो अर्को रेसिपी पनि आउनेवाला छ नि त, त्यही भएर भनेको।
तर मैले चोरेर पनि खाइसकेको छु।
खाइदिएको कस्तो मान्छे हो यार। अब देख्नुभयो नि बुढीको पारा यस्तो छ, अब के गर्ने, म बुढाले झुक्याउँछ। कहाँ थियो, कहाँ आएको खाएछौ?
खै थाहै छैन।
ल ठिकै छ।
करेला पनि छ हाम्रो, टन्नै छ करेला पनि है गाइस। करेला एकदमै खानु मनपर्छ, मेरो फेभरेट पनि हो।
तर मेरो प्रेसर लो छ होइन, करेला पनि खानु हुँदैन, सिस्नो पनि खानु हुँदैन, कुबिन्डो पनि खानु हुँदैन रहेछ। मलाई धेरै नै गाह्रो बनायो।
ल ल खाऊ, सानो चलीहरू खाऊ ल। यहाँ हाम्रो सानो सानो चलीहरू छ। तुबा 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 तुबा। ल खाऊ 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 खाऊ। आज हाम्रो दिउँसोको खाजा यही काँक्रा हुने भयो। त्यो भित्तामा टाँस्नुपर्छ बुढी, टाँसियो। यस्तो चर्को घाम भएको बेलामा यस्तो काँक्रा झ्रम झ्रम खाँदा होइन, चट्टन खोर्सानीसँग होइन बुढी, स्वर्गीय आनन्द भनेको गाउँको यही हो नि त।
के छोक्रा नखाने रहेछ, नखाने।
मेरो बुढीले बबाल बनाउने हो है। मुख रसायो, मुख रसायो, कतिजनाको मुख रसायो, मेरो त मुख रसाइरहेको छ।
अलिक सन्चो नभएर खोर्सानी चाहिँ खानु मन लागेको छैन त्यति साह्रो होइन, नभए त खोर्सानीको लभरै हो गाइस। पहिला चाहिँ मेरो बुढालाई खुवाउँछु ल फर्स्ट बाइट।
मै खानु पहिले।
बुढा
ल ल खाने नि त ल।
कस्तो भयो बुढा?
यो हो नि त कस्तो दामी छ। मौसम यस्तो कडा छ कि आज घाम। ल
म खाएँ है त।
खाऊ त बुढी झ्याम्मै। बबाल छ है, बबाल छ। म चाहिँ यो खाएँ, म चाहिँ प्रायः कसरी भन्दा बस्छु। बुढी यो खाऊ त, खोर्सानीले धेरै उ भयो होला है। बबाल बबाल डेन्जर छ। देख्न सक्नुहुन्छ काँक्रा है, खोर्सानी मम्मीलाई यहाँ राखिदिएको छ।
आनन्द आयो।
अन्त त त्यो झ्यालमा त हावा पनि सर आयो नि त, झ्यालमा हावा सर आउँदै गर्दा काँक्रा चट्ट आफ्नै बारीको
मम्मी बाहिर आउनु नि।
छिटाउनै
खाँदै गर न,
आफ्नो बारीको चिसो काँक्रा
केटाकेटीहरूलाई पनि राखिदेऊ है।
गरे गरे टिप्ने हो। यो हामीलाई ठिक हुन्छ, बारीमा छ छैन। मजा आयो जे होस्, बबाल छ है। यो लास्टै मिठो काँक्रा छ कि फेरि। काँक्रा त धेरै छ तर हाम्रो बारीमा खालु परेको, तर यो चाहिँ धेरै मिठो हो।
कस्तो आनन्द।
म छिप्पिएको काँक्रा मन पर्दैन बुढी, फेरि त्यतिको चाहिँ बिचको चाहिँ ठिक्क हुन्छ क्या, छिप्पिएको पनि हुनु भएन होइन, धेरै कल्लो पनि होइन, ठिक्कको चाहिँ बबाल हुन्छ क्या, लास्टै टेस्टी हुन्छ क्या।
काँक्रा खाने चाहिँ यस्तै नै हो नि गाइस।
यो चाहिँ सही छ होइन।
हजुर, काँक्राले मान्छेको होइन त्यस पनि राम्रो बनाउँछ, हेल्दी बनाउँछ स्वास्थ्यलाई होइन, मेरो बुढालाई।
अहिले हामी मकै उठाउन आएको छौँ माझमा। यो हामीले नै बनाएको माझ हो, तपाईँलाई देखिराख्ने भएको। मकै सुकाएको बिहानै, अब यो हामी लगेर पिसेर खाने हो नि त बुढी।
हजुर
यो अहिले हामी लगेर मकै पिसेर अहिले बेलुका खाइन्छ। तरकारी के हुन्छ कसो हुन्छ भरे बुढीले व्यवस्था गर्छ। अहिले चाहिँ यो लगेर पिस्छौँ, त्यो भिडियो पनि देखिहाल्नुहुन्छ। अहिले यस्तो घाम लागेको छ कि यो अम्बक देखिराख्नु भएको छ, पुरै पाकिरहेको छ यतातिर अम्बकहरू। यसको पनि भिडियो कुनै दिन देख्नुहुन्छ। अब हामी चाहिँ यहाँ मकै पिस्न लागेको। जे होस् आजको भ्लगमा तपाईँले सबै कुरा देख्न पाउनुहुन्छ है। हामी बिहानदेखि के गऱ्यौँ कसो गर्दै अब मकै पिस्दैछौँ। यो मकै पिसेपछि के गर्छौँ त्यो पनि भिडियो कन्टिन्यू हेर्नु होला। देख्नुभयो नि पाहाडमा त यही हो मिल हाम्रो पुर्खादेखि नै गरेर आएको चलन, हाम्रो बाउ बाजे बराजुहरूले गर्दै आएको चलन। मम्मीहरू पहिले कोकुले पिस्नुहुन्थ्यो मम्मीले, अनि अहिले मेरो बुढीले। कहिलेकाहीँ मैले पिसेको भिडियो अघिल्लो भिडियोहरू देख्नु भएको होला। आज पिसेर खान्छौँ भने त बुढी हामी
हजुर, आज केसँग खाने हो भनेर भरे बेलुका तपाईँहरूले देखिहाल्नुहुनेछ, थाहा भइहाल्नेछ।
नै थाहा हुन्छ है। यो नयाँ मकैको भातसँग भरे के खान्छौँ भन्ने कुरा भरे बेलुका देख्नुहुन्छ, बिहान त देखिहाल्नुभयो। यहाँ
अर्ग्यानिक खानेकुरा कस्तो हुँदो रहेछ, कुन ठाउँमा हुँदो रहेछ, सहरमा कि गाउँमा भनेर थाहा भइहाल्छ नि तपाईँहरूलाई। गाइज, छोरा मान्छेले केही गर्दैन भनेर मान्छेले भन्छ कि, तर मेरो श्रीमान होइन, मेरो श्रीमानको गुणहरू यति धेरै छ कि कहिले मकै पनि पिस्नुहुन्छ, कहिले धान पनि कुट्नुहुन्छ, कहिले गाईलाई घाँस दाउरा अनि पानी ल्याउने सबै कुरा गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ, सबै सघाउनुहुन्छ। अनि मलाई भित्र किचनमा पनि सघाउनुहुन्छ, बाहिर पनि सघाउनुहुन्छ, मम्मीलाई पनि, मलाई पनि, बच्चाहरूलाई पनि पढाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ। केहीमा पनि डाउट छैन। म यति धेरै खुसी छु कि मेरो श्रीमान जस्तो मैले श्रीमान पाउनु म धेरै नै भाग्यमानी छु। धन सम्पत्तिमा हामी कमजोर छौँ होला, तर श्रीमानको चाहिँ एकदमै भाग्यमानी म छु। त्यही भएर हेर्नुहोस्, मेरो बुढाले पहिला पनि मकै पिसेर मलाई खाना खुवाउनु भएको थियो, अहिले पनि पिसिराख्नु भएको छ, सबै काम सघाउनुहुन्छ।
गाइज अब खाना खाने बेला पनि भयो। अब यहाँनिर केटाकेटीहरूलाई चाहिँ यसो अलिअलि होमवर्क सिकाउँदै थिएँ। अब बुढीले खाना पाकिसक्यो भनेर मलाई जानकारी गराइसकेको छ। लाग्छ आजको बेलुकाको परिकार पनि विशेषै हुनेवाला छ। त्यही त हो नि गाउँको अर्ग्यानिक अब मकैको खाना, त्यसपछि तरकारी के हुन्छ विशेषै हुन्छ जस्तो लागेको छ। बास्ना बाहिरदेखि एकदम मकमक बास्ना आउँछ। अब भित्र पस्छु, अब भित्र म के खाना खान्छु के गर्छु हाम्रो सबै परिवारको त्यो भिडियो देखिहाल्नुहुन्छ। आज बेलुका चाहिँ चट्टसितले एकदम टेस्टी भइरहेछ। यहाँ राँगाको मासु छ, यहाँ तिते करेला छ, यो अहिले आलु मकैको भात। कस्तो भइरहेछ बुढी आजको बेलुका?
दामी भएको छ। तिते करेला, नयाँ मकैको चामलको चोखा, अनि पछि मासु, बफ मासु,
त्यो पनि सिकुटी के।
सिकुटी एकदमै दामी भएको छ।
आज बेलुकाको रेसिपी बवाल भइरहेछ। जस आज बिहान चाहिँ मैले तरकारी पकाएको थिएँ, खाना पकाएको थिएँ, तपाईँलाई थाहा छँदैछ, देखिहाल्नुभयो भिडियोमा होइन। आज बेलुका मेरो बुढीले पकाएको छ, बवाल भइरहेछ। मिठो छ होइन त सबैजनालाई?
मिठो छ, मिठो छ।
मिठो छ मम्मी? सबैजनाले मिठो मानी मानी खानु भएको छ। आज यो राँगाको सिकुटी, सिकुटी भनेपछि सबैको फेभरेट हो, तपाईँलाई अब सबैलाई थाहा छँदैछ। यसो बवाल छ,
दामी।
बवाल छ है आज। जोस् आहो यो नि त
मेरो बुढालाई
बुढीको लागि
यो हो नि त खाने तरिका।
हो। नयाँ मकैको भातको स्वादै अलग छ के। अनि राँगाको सिकुटी त खतरा बन्ने भइहाल्यो, तिते करेला त एकदम बेस्ट हो, फेरि हाम्रो सबैजनालाई मनपर्छ।